कुलमान जस्ता व्यक्तिहरू आयो भने त यहाँ कायापलट गर्न सकिन्छ नि त। जनता अहिले पनि वेटिङमा छ कि राम्रो मान्छे आइदियोस्, देशको लागि कोही आएर देशको राम्रो भलो गरिदियोस् भन्ने अहिले पनि चाहना छ।
हामीले दल हेर्ने होइन, हामीले व्यक्तिगत हेर्ने हो। उहाँ कुनै पनि पार्टीमा आबद्ध होस्, कुनै पनि व्यक्तिगत होस्, आफ्नो चाहिँ नि स्वतन्त्र रूपमा पनि जानुभयो भने पनि, पार्टीमा जानुभयो भने हामी पार्टीसँग आबद्ध हुँदैनौँ, तर चाहिँ कुलमानसँग चाहिँ नि हामी आबद्ध हुन्छौँ। देशैभरि कुलमानमय चाहिँ नि भएको अवस्था छ। त्यस कारण चाहिँ नि हामीले अब झन् उहाँले पार्टी नै जानुभयो भने त झनै बेस भइहाल्यो होइन। अब पार्टीमा आबद्ध नभएर व्यक्तिगत जानुहुन्छ भने पनि हामीले उहाँलाई चाहिँ नि हाम्रो बारा जिल्लाको तर्फबाट चाहिँ हामी उहाँलाई स्वागत गर्न जान्छौँ र उहाँलाई अगाडि बढाउँछौँ।
हेर्नुहोस्, पार्टीभन्दा देश ठुलो हुन्छ, देशभन्दा इमान्दार मान्छे ठुलो हुन्छ। जबसम्म इमान्दार व्यक्तित्वले यो देशलाई निर्माण गर्दैन, यो देश चलाउँदैन, तबसम्म यो देशले मुक्ति प्राप्त गर्न सक्दैन। यो हामी जस्तो जनताले सधैँ शास्ति भोग्नुपर्छ। त्यो शास्ति भोग्नु नपरोस्, त्यो शास्तिको लागि खबरदार गर्न आज एउटा कुलमान घिसिङलाई रिटायर हुँदै गर्दाखेरि यस्ता हजारौँ कुलमान घिसिङ तयार हुन्। हजारौँ कुलमान घिसिङले चाहिँ कुलमान घिसिङको जुन एउटा सोच, मैले कुलमान घिसिङको सोच लिएर युवाहरू आउन् र यो देशलाई अग्रदिशा पुर्याउनु भन्नको लागि उहाँलाई हामीले सम्मान गरेनौँ भने, उहाँलाई हामीले चाहिँ सेवा, उहाँको चाहिँ विचारलाई हामीले चाहिँ एकदम भित्र राखेनौँ भनेदेखि, मनभित्र राखेनौँ भने भोलिका सन्तानले के सिक्छ? त्यही भ्रष्टाचारको पछाडि सिक्ने होइन, त्यही तस्करको सिक्ने होइन। त्यो तस्करलाई खबरदारी गर्नलाई पनि युवाहरू जागरुक छन् भन्नका निमित्त युवाहरूले यो देशलाई चाहिँ यी भ्रष्टाचारलाई तराउँछन् र कुलमान जस्ता व्यक्तिहरूलाई साथ दिन्छन् भन्नका निमित्त हामी आएका हौँ।
हिजोको दिनमा चाहिँ नि हामीलाई यो देशवासीलाई चाहिँ नि जनतालाई अप्ठ्यारोमा परेको बेलामा उहाँले चाहिँ नि सहयोग गर्नुभएको छ, उहाँले चाहिँ नि आफ्नो जिलो ज्यान दिनुभएको छ। त्यस कारण चाहिँ नि हामीले उहाँको गुण बिर्सिन सक्दैनौँ। त्यस कारण उहाँले 84मा होस्, त्योभन्दा अगाडि नै होस्, हामी उहाँको पक्षमा छौँ। हामी सब फुल्ली सपोर्ट हामी गर्छौँ।
यो देशमा राम्रो नेता भनेको को छ र? मैले त देख्दाखेरि जो स्वतन्त्र जितेका गएका छन्, बालेन, हर्क, गोपी हमाल, यस्ता युवाहरू चाहिँ जो स्वतन्त्र छन्, कुनै कसैको दबावमा छैनन्, आफ्नो स्वतन्त्र भावले काम गर्न सकेका छन्, त्यही नेताहरू मात्रै यो देशका स्वच्छ नेताहरू छन्।
अर्को साम्पाङहरू यहाँ पनि चर्चामै हुनुहुन्छ, यता पनि तपाईँहरूले समर्थन गर्नु
हस्, हर्कसँग पनि चर्चामा हुनुहुन्छ, हर्कसँग चर्चामा हुनुहुन्छ, बालेन पनि चर्चामा हुनुहुन्छ, अहिले चाहिँ स्वतन्त्र छन् ती चर्चामा छन्।
के कारणले चर्चामा उहाँहरू चाहिँ
उहाँहरूलाई कसैको दबाब छैन, उहाँहरूले कसैलाई रक्सी मासुमा कसैलाई किनेर जितेर जानुभएको होइन। उहाँहरू स्वच्छ भावना लिएर जनताको मतलाई कदर गरेर, जनताले दिएको जनता जनार्दन हुन्, जनताले दिएको मतलाई कदर जितेर गएको, उहाँले कसैलाई रक्सी मासु खुवाउनु भएको छैन र कसैलाई कार्यकर्ता बनाउनु भएको पनि छैन, कार्यकर्ता बनाउनु भएको छैन, कसैलाई पाल्नुपर्ने छैन। उहाँहरू काम भने खालि समाजसेवा गर्नुपर्ने छ के, त्यो समाजसेवा गर्नलाई कसैले रोक्न सक्ने अवस्था छैन। त्यस कारणले उहाँहरू सफल हुनुहुन्छ।
काम गर्दै हुनुहुन्छ उहाँहरू? खेर हामी बारा जिल्लाको सिमरा एयरपोर्टमा छौँ। एकजना हामीसँग दाइ हुनुहुन्छ। दाइ नमस्कार। हजुर, आराम हुनुहुन्छ?
नमस्कार नमस्कार, ठिकै छ, राम्रै छु,
आज किन यहाँ एयरपोर्टमा आउनुभएको अनि तपाईँको परिचय पनि तपाईँ आफैले मजाले खुलेर भनिदिनुहोस् न।
धन्यवाद। मेरो नाम चाहिँ रामदास धौजु हो। म चाहिँ यो जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 1 मा बस्छु। म चाहिँ नि परिचय दिनु पर्दाखेरि म नेपाल आदिवासी जनजाति जिल्ला समन्वय परिषदको अध्यक्ष पनि हुँ र अहिले हामी यहाँ एयरपोर्टमा आइरहँदाखेरिको हाम्रो चाहिँ नि यो देशको चर्चित भनौँ व्यक्तित्व कुलमान घिसिङको स्वागतको लागि हामी यहाँ उपस्थित भएका छौँ। अरू अरू साथीहरू पनि हुनुहुन्छ। त्यसको लागि चाहिँ अब स्वागत गर्नुपर्छ र उहाँसँग केही कुराहरू राख्ने पनि अवसर पाउँछौँ र आफ्नो विषय कुराहरू राख्नको लागि भनेर हामी भेटघाट गर्ने कार्यक्रममा आएका हौँ।
जस्तै उज्यालोको महानायक पनि भनिन्छ कुलमान घिसिङलाई होइन, किन कस्तो लागेर तपाईँलाई होइन स्वागत गर्न चाहिँ आउनुभएको?
अब यो चाहिँ कुराहरू चाहिँ हाम्रो देशैभरि चाहिँ चलिरहेको कुराहरू उहाँ अब यो देशकै चाहिँ नि विद्युत प्राधिकरणमा आबद्ध भइकन देशलाई चिनाउने कुरा जुन 18 घन्टा लोड सेडिङ हुँदाखेरिको अवस्थादेखि चाहिँ हामीले भोगी पनि राखेका हौँ।
तपाईँहरूले प्रत्यक्ष भोग्नुभयो,
हाम्रो त झन् अहिले यी तपाईँहरूले देखिरहनु भएको छ, यहाँ अहिले 38-39 डिग्रीको चाहिँ तापक्रम छ। यतिखेर यहाँ चाहिँ लोड सेडिङ भयो भने हाम्रो चाहिँ गति के हुने हो?
अहिले भएको छ कि भएको छैन?
अहिले चाहिँ नि अब अहिले पनि भइ नै राखेको छ। बेलुका एकछिन चाहिँ अनि हुन्छ नै, झन् शीतल हुने बेलामा, गरम भएको बेलामा हुन्छ। त्यसपछि त्यो चाहिँ अब विषयगत चाहिँ भएको कारणले गर्दा अब अहिले आएर हाम्रो कुलमानजी चाहिँ नि अब नायक भनौँ, देशको चाहिँ नि अब चर्चित भनौँ, उहाँ नभइसकेपछि अहिले हामीले भोग्नु परिराखेको अवस्था छ। त्यस कारण चाहिँ यो कुरामा के छ कसो छ भन्ने कुराहरू हामीले चाहिँ नि उहाँसँग परामर्श लिनलाई भनेर हामी आएका हौँ।
जस्तै अहिले यो सबै कुरा हाम्रो देशमा जे हुन्छ राजनीतिक हुन्छ होइन। हाम्रो कुलमान सर पनि कुनै न कुनै राजनीतिकतिर जानुभयो भने, कुनै न कुनै पार्टी खोल्नुभयो भने के गर्नुहुन्छ तपाईँहरू? तपाईँहरू पनि कुनै न कुनै दलमा हुनुहुन्छ होला अहिले।
हामीले दल हेर्ने होइन, हामीले व्यक्तिगत हेर्ने हो। उहाँ कुनै पनि पार्टीमा आबद्ध होस्, कुनै पनि व्यक्तिगत होस्, आफ्नो चाहिँ नि स्वतन्त्र रूपमा पनि जानुभयो भने पनि, पार्टीमा जानुभयो भने हामी पार्टीसँग आबद्ध हुँदैनौँ, तर चाहिँ कुलमानसँग चाहिँ नि हामी आबद्ध हुन्छौँ। देशैभरि कुलमानमय चाहिँ नि भएको अवस्था छ। त्यसैले चाहिँ नि हामीले अब झन् उहाँले पार्टी नै जानुभयो भने त झनै बेस भइहाल्यो होइन। अब पार्टीमा आबद्ध नभएर व्यक्तिगत जानुहुन्छ भने पनि हामीले उहाँलाई चाहिँ नि हाम्रो बारा जिल्लाको तर्फबाट चाहिँ हामी उहाँलाई स्वागत गर्न जान्छौँ र उहाँलाई अगाडि बढाउँछौँ।
उहाँ राजनीतिक क्षेत्रमा जानुभयो भने तपाईँहरूको फुल सपोर्ट छ।
हाम्रो फुल्ली सपोर्टी हाम्रो बारा जिल्लाको जति पनि छन् हामी एकबद्धता भएर हामी अगाडि बढ्ने चेष्टा गर्छौँ।
तर 84 आउँदैछ, चुनाव पनि आउँदैछ होइन, पार्टीका आफ्नो भोटरहरू हुन्छ, कार्यकर्ता हुन्छ, तर उहाँहरू जस्तो नयाँ व्यक्तिले पछि गएर चुनाव जित्न सम्भव होला त?
होइन, यो चाहिँ तपाईँको कामको मूल्याङ्कन गर्ने हो, व्यक्तिको चाहिँ नि नामको मूल्याङ्कन गर्ने हो। कामै नगर्ने मान्छे त धेरै छन्, पैसा खर्च गरेर जित्नु खोज्नेहरू त धेरै छन्, तर उहाँलाई चाहिँ नि हिजोको दिनमा चाहिँ नि हामीलाई यो देशवासीलाई चाहिँ नि जनतालाई अप्ठ्यारोमा परेको बेलामा उहाँले चाहिँ नि सहयोग गर्नुभएको छ, उहाँले चाहिँ नि आफ्नो जिलो ज्यान दिनुभएको छ। त्यस कारण चाहिँ नि हामीले उहाँको गुण बिर्सिन सक्दैनौँ। त्यस कारण उहाँले 84मा होस्, त्योभन्दा अगाडि नै होस्, हामी उहाँको पक्षमा छौँ। हामी सब फुल्ली सपोर्ट हामी गर्छौँ।
जोस कुलमान घिसिङज्यूले काम गरेर देखाउनु भएको छ भन्नुहुन्छ।
देखाउनु भएको छ, एकदमै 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 देखाउनु भएको छ, सबैको हृदयमा पस्या छ, मन मस्तिष्कमा पस्या छ। अनि त्यस कारणले चाहिँ नि हामी आज चाहिँ नि अवसर हामीले पनि खोजेर हामी उहाँको चाहिँ नि भनौँ न अब धेरै टेलिभिजनमा देख्यौँ, धेरै उसमा देख्यौँ, अब प्रत्यक्ष रूपमा चाहिँ हामी भेटघाट गर्ने भनेर हामी आएका हौँ।
यतिखेर देशमा को को नेताहरूले चाहिँ अलिक राम्रो काम गर्दै हुनुहुन्छ जस्तो लाग्छ हजुरलाई?
अब देशमा नेताहरू भनेर त अब खोइ कुन चाहिँ नेता भन्ने, नेताको नामै लिनलाई गाह्रो भइसक्यो हामीलाई त। अब यहाँ अहिले चाहिँ कुनै पनि नेताहरूले चाहिँ राम्रो काम गरिरहेको अवस्था छैन। दुई तिहाईको सरकार भनेको छ, जसले जे मन लाग्यो त्यही गरेको छ, जस्तो अवस्था गरेको छ, गरिब दुखी मरेको मरै छ, अनि चाहिँ तपाईँको बेरोजगारी बढेको बढै छ, चाहिँ महँगी बढेको बढेको छ। त्यस कारण चाहिँ अहिलेको अवस्थामा नेताहरूको नाम लिने अवस्था छैन।
एकजना हाम्रो सर पनि यहाँ आइपुग्नु भएको छ। सर नमस्कार। हजुर, जस्तै यतिखेर तपाईँ एयरपोर्टमा आइपुग्नु भएको छ, के को लागि आउनुभएको छ?
नमस्कार हजुर,
तपाईँको आफ्नो परिचय पनि थोरै पाउँ।
म चाहिँ जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 16 टाङ्गेबथी भन्ने ठाउँमा हो, जहाँ चाहिँ आज हामी नेपालको राष्ट्रको एउटा गहना, नेपालको उज्यालो अभियानको महानायक कुलमान घिसिङज्यू चाहिँ अहिले सर्लाही जिल्लाको लागि भोलि कार्यक्रममा आउँदै हुनुहुँदो रहेछ। यही क्रममा बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 16मा 16को बिजुलीको लाइन र बिजुली त्यहाँ प्रवाह गर्नको लागि, बिजुली पुर्याउनको लागि उहाँको एकदमै सहयोग भएको हुनाले र उहाँको then भएको हुनाले हामीले त्यहाँको जनताहरूले अहिलेसम्म त्यहाँको बस्तीका त्यहाँको सम्पूर्ण जनताहरूले उहाँको अहिलेसम्म त्यो देनलाई भुल्न सकेको छैन। त्यो कारणले गर्दा पनि उहाँलाई एकचोटि त्यो ठाउँमा जुनले उहाँले गरेको कार्य थालनी गरेको कार्य आज सम्पन्न भइसक्दा पनि उहाँको नाम बार बार लिएको र उहाँलाई भुल्न नसकेको कारणले हो त्यही ठाउँमा एकचोटि उहाँलाई लानको लागि भए पनि हामी स्वागतको लागि यहाँ अहिले सिमरा एयरपोर्टमा को प्रतीक्षा कार्यालयमा अगाडि हामीहरू उभिएर उहाँको स्वागतमा हामी तमतार भएर बसिरहेको हो। त्यसैको लागि म यहाँ आएको हो।
जस्तै तपाईँहरूको ठाउँमा चाहिँ उहाँको कार्यकालमा बिजुली पुगेको हो या उहाँ होइन पहलमा चाहिँ त्यहाँ बिजुली बाल्न सफल हुनुभयो?
होइन, जतिखेर नेकपा माओवादी केन्द्रको मन्त्री पम्फा भूषाल हुनुहुन्थ्यो त्यतिखेर कार्यकारी एमडी कुलमान घिसिङ हुनुहुन्थ्यो। उहाँको पालामा उहाँ आफै आएर भिजिट भ्रमण गरेर स्थलगत भ्रमण गर्नु भएर उहाँले चाहिँ उहाँको कार्यकालमा चाहिँ उहाँले बजेट छुटाउनु भएर हामीलाई यतिमा थाहा छ कि उहाँको कार्यकालमा उहाँले बजेट छुटाउनु भएर त्यो ठाउँमा टाङ्गे बस्तीमा उहाँले बिजुली कार्यक्रम कार्य सम्पन्न गरेको
उहाँको केही कार्यकाल बाँकी हुँदाहुँदै उहाँलाई बर्खास्त गरियो होइन, उहाँ यतिखेर पदमुक्त हुनुहुन्छ। के छ नेपालको राजनीति र कुलमान घिसिङज्यू पछिल्लो समय राजनीतिकमा आउने हो कि जस्तो हल्ला पनि सुनिन्छ, तपाईँहरू जस्तो युवाहरू के भन्नुहुन्छ, राजनीतिकमा आउनु उहाँ ठिक हो?
एकदम राम्रो हो। तर राजनीतिक पृष्ठभूमि भूगोल र उहाँले गर्नुभएको कामको पृष्ठभूमिमा अलिकति फरक छ। उहाँले राजनीतिक क्षेत्रमा प्रवेश गर्नुभन्दा उहाँले हजारौँ एकचोटि हजारौँ नेपाली जनता युवाहरूको माझ गएर उहाँको युवाहरूको राय सल्लाह सुझाव सँगसँगै उहाँले राजनीतिक क्षेत्रमा प्रवेश गर्यो भने उहाँलाई राम्रो हुन्छ। होइन भने फेरि पुरानै हाम्रा राष्ट्रका, हाम्रो नेपालका राजनैतिक दलहरूले उहाँमाथि फेरि पूर्ण दबाबहरू, उहाँलाई नराम्रो कामको सिर्जनाहरू, उहाँमाथि अवरोध गर्ने कुराहरू पनि आउन सक्ला। यो देशमा अब उहाँले युवाहरूसमाज बसेर युवाको मनासय के छ, युवाहरूको गुनासो के छ, उहाँ युवाहरूको विचार के छ, विचार, मनासय, कार्यक्षेत्र, कार्यदिशा सबै बुझेर उहाँले युवाहरूसँगै घुलमिल भएर अगाडि बढ्यो भने पक्का उहाँ यो क्षेत्रमा, राजनीतिक क्षेत्रमा प्रवेश गर्नु त एकदम उचित छ, नेपालको लागि एकदम लाभदायक छ।
उहाँलाई साथ होला तपाईँहरू जस्ता युवाहरूले साथ दिएन,
हामी म मात्रै होइन, उहाँलाई साथ दिने भनेको म जस्तो नेपालको लाखौँ युवाहरू जो विदेशी भएको छन् उहाँहरू पनि फर्केर आउनुहुन्छ। उहाँ यो क्षेत्रमा अब राजनीतिक क्षेत्रमा प्रवेश गर्नुभयो भने यो देशमा, यो देशको कायापलट गर्नको लागि यो देशले अब जति पनि घाटा बेहोर्नु भएको छ, यो नेपाललाई फेरि पनि नेपाल जस्तै हिमाल जस्तै उच्च शिखर र उच्च ओहदामा पुर्याउन लागि हामी जस्तो कैयौँ युवाहरूले उहाँलाई साथ दिनेछ र योगदान दिनेछ।
तर उहाँ इमान्दार हुनुहुन्छ, इमान्दार भएर राजनीतिक चल्दैन रे नि।
त्यो इमान्दार भएर राजनीतिक चल्दैन भन्ने कुरामा चाहिँ राजनीतिक क्षेत्रमा प्रवेश गरेपछि राजनीतिक क्षेत्रको प्रवेश पाटो अर्कै छ र इमान्दारीको पाटो अर्कै छ, त्यो त्यतिखेरै तय गर्छ, म भन्न सक्दिनँ। त्यसको लागि
जे होस् जनता पनि सुध्रिनुपर्छ अनि मात्र सफल हुन्छ।
जनता सुध्रिनुपर्छ, जनता एकदमै सुध्रिनुपर्छ। जनता सुध्रिनुभन्दा पहिला जनता एजुकेटर हुनुपर्छ, जनता चाहिँ शिक्षित हुनुपर्छ। जनता शिक्षित हुनको लागि उहाँ जस्तै ठुल्ठुला हाम्रा विज्ञ साथीहरूले प्रशिक्षण दिनुपर्छ,
तपाईँहरूको आश छ कि कुलमान घिसिङज्यू पनि कुनै न कुनै राजनीतिक क्षेत्रमा आउनु पर्यो या नयाँ दल खोल्नु पर्यो भन्ने नै हो?
आउनु पर्यो। उहाँ आउनु भएर यो देशमा फेरि एकचोटि लिडरसिप उहाँ जस्तो व्यक्तिले गर्नु पर्यो।
उहाँहरू जस्तो मान्छे चाहिन्छ। यसै गरी एकजना हाम्रो सर पनि हुनुहुन्छ, उहाँसँगै कुराकानी गरौँ। सर नमस्कार। हजुर, हजुरको परिचय पाउन।
नमस्कार हजुर, नमस्कार।
हजुर हजुर,
म प्रसाद मैनाली, म अहिले सर्लाहीको हरियो नगरपालिका वडा नम्बर 10बाट चाहिँ अहिले म यहाँ आइपुगेको छु।
के को लागि आउनुभयो यो एयरपोर्ट?
म कुलमान घिसिङलाई चाहिँ हाम्रो नगरमा उहाँको अभिनन्दन कार्यक्रम जुन छ त्यो कार्यक्रममा स्वागत गर्नका निमित्त म आफ्नो व्यवसायलाई यथावत यस ठाउँमा राखेर मेरो कर्मचारीलाई जिम्मेवारी दिएर कुलमान घिसिङ हाम्रो आवश्यकता हो, कुलमान घिसिङ हाम्रो क्षेत्रमा आउनुपर्छ, उहाँले हाम्रा चाहिँ सामुन्ने सबै उहाँको विचारहरू राख्नुपर्छ। जनतालाई चाहिँ सबैलाई आज एकचोटि झ्वाट्ट लाइन जाँदाखेरि हामीलाई झसङ्ग याद आउँछ, कुलमान यो देशमा छैन कि क्या हो, हराइसक्यो कि क्या हो भन्ने हामीलाई त्यस्तो लागिरहेको छ। आज हामीले कुलमानलाई चाहिँ राज्यले हटाएको कारणले गर्दाखेरि हामीलाई त्यो झस्का परिरहेको छ नि, त्यस कारणले कुलमान घिसिङलाई फेरि पनि यो जुन उज्यालोको नायकको रूपमा हामीले चिनेका छौँ त्यो नायकलाई कायम गराउनको निमित्त, यो सरकारलाई दबाब दिनका निमित्त र उहाँको आवाज जनमानसमा पुर्याउनका निमित्त चाहिँ हामी कुलमान घिसिङलाई स्वागत गर्नका निमित्त हामी यहाँ आएका हौँ।
तर राजनीतिकले गर्दाखेरि कुलमान घिसिङज्यू 4 महिना आफ्नो कार्यकाल पनि पुरा गर्न पाउनु भएन होइन?
हजुर,
अब के गर्नुहुन्छ कुलमान सरले? अब त्यहाँ त अब होइन बर्खास्त भइसक्नुभयो होइन, अब के राजनीतिकतिर आउने जस्तो कुरा छ, के छ त? उहाँलाई चाहिँ राजनीतिकमा तपाईँहरूको सपोर्ट छ कि छैन?
यहाँलाई अब म प्रश्न कुरो बताइदिन्छु। यो देश भनेको भ्रष्टाचार, तस्कर र माफियाहरूले चलाएको देशहरू हो। राम्रो इमान्दार व्यक्तिलाई त यो देशमा अडी नै दिँदैनन्, त्यसकारण त्यसको शिकार भएको कुलमान घिसिङ हो। तर जनताको मनमा कुलमान घिसिङ हुनुहुन्छ नि त, फेरि जनता जनार्दन हुन्, उहाँले जे चाहनुहुन्छ राजनीतिमा आउन चाहनुभयो भने उहाँले अत्यधिक रूपमा जनताको साथ सहयोग पाएर उहाँले यो जनतालाई फेरि सेवा दिन सक्नुहुन्छ।
साथ पाउनुहुन्छ त उहाँले जनताको?
त्यो साथ त हेर्नुहोस्, अहिलेका जनता भनेको 2082 सालको जनता हो, त्यो हो पुरानो जनता होइन। अहिलेका जनता हरेक जनता शिक्षित छन्, उहाँ सबैले हेरेका छन्, उहाँलाई चाहिँ उहाँ टेस्टेड व्यक्तित्व हुनुहुन्छ, उहाँले गरेका कामबाट जनता सबै खुसी छन्। आज मैले अघि हजुरलाई प्रश्न पहिले पारिसकेँ नि, जब एकछिन लाइन जाँदाखेरि यो गर्मीको छमटाहरूले के बताइरहेको छ भने कुलमान कहाँ हुनुहुन्छ त, कुलमान यो देशमै हुनुहुन्न, कुलमान जस्तो अर्को कोही कर्मचारी आउनु सक्दैन यहाँ, हामी जनताले पीडा पाउनुपर्ने। यो भ्रष्टहरूले चाहिँ भ्रष्टाचारीको नाइकीहरूले चलाएको चाहिँ कमिसनको खोरी आफ्ना साला भाइ भतिजा छोराछोरी राखेर देशा व्रत गर्न खोज्नेहरूलाई चाहिँ त्यसैको लागि त हामी आएका हौँ नि। कुलमान घिसिङ भनेको चाहिँ आवश्यकता हो। किन 4 महिना अगाडि निकालियो यो देशले, यो किन यो नेताहरूले चाहिँ आफ्नो राजनीतिक रोटी सेके भन्नेका निमित्त हामी अहिले आएका हौँ।
तपाईँ पनि त कुनै न कुनै पार्टीमा हुनुहुन्छ होला।
हेर्नुहोस्, पार्टीभन्दा देश ठुलो हुन्छ, देशभन्दा इमान्दार मान्छे ठुलो हुन्छ। जबसम्म इमान्दार व्यक्तित्वले यो देशलाई निर्माण गर्दैन, यो देश चलाउँदैन, तबसम्म यो देशले मुक्ति प्राप्त गर्न सक्दैन। यो हामी जस्तो जनताले सधैँ शास्ति भोग्नुपर्छ, त्यो शास्ति भोग्नु नपरोस्, त्यो शास्तिको लागि खबरदार गर्न आज एउटा कुलमान घिसिङलाई रिटायर हुँदै गर्दाखेरि यस्ता हजारौँ कुलमान घिसिङ तयार हुन्। हजारौँ कुलमान घिसिङले चाहिँ कुलमान घिसिङको जुन एउटा सोच, मैले कुलमान घिसिङको सोच लिएर युवाहरू आउन् र यो देशलाई अग्रदिशा पुर्याउनु भन्नको लागि उहाँलाई हामीले सम्मान गरेनौँ भने, उहाँलाई हामीले चाहिँ सेवा, उहाँको चाहिँ विचारलाई हामीले चाहिँ एकदम भित्र राखेनौँ भनेदेखि, मनभित्र राखेनौँ भने भोलिका सन्तानले के सिक्छ? त्यही भ्रष्टहरूको पछाडि सिक्ने होइन, त्यही तस्करको सिक्ने होइन। त्यो तस्करलाई खबरदारी गर्नलाई पनि युवाहरू जागरुक छन् भन्नका निमित्त युवाहरूले यो देशलाई चाहिँ यी भ्रष्टहरूलाई तराउँछन् र कुलमान जस्ता व्यक्तिहरूलाई साथ दिन्छन् भन्नका निमित्त हामी आएका हौँ।
तपाईँहरूको साथ समर्थन जतिखेर पनि रहनेछ कुलमान घिसिङ।
हाम्रो होइन, हामी जस्ता युवाहरूको हरेक युवाहरूको साथ छ। आज जुनसुकै पार्टीका, त्यही एमाले, त्यही काङ्ग्रेस, त्यही माओवादी जुन आफूलाई चाहिँ बलियो पार्टी भन्छन् नि, त्यसका पनि युवाहरूको मनमा चाहिँ कुलमान घिसिङै छ। आज राजनीतिक हिसाबले तपाईँ कसैको सदस्यता लिएको कारणले गर्दा केन्द्रीय सदस्य, प्रदेश सदस्य, गाउँको सदस्य, यस्ता सदस्य कारण उनीहरूको जुन त्यो उनीहरूको जुन सदस्यता जुन कार्ड छ नि, त्यो कार्डले गर्दा उनीहरूको कोही बोली बन्द छ, उनीहरूको आत्माभित्र त कुलमान घिसिङको राज छ, बास छ। त्यसकारण सर हजुर यसमा ढुक्कसँग बुझ्नुहोस्, कुलमान घिसिङलाई नेपालका 99% युवाहरूको साथ छ।
जस पार्टी जेसुकै होस् तर राम्रो मान्छेलाई समर्थन गर्नुपर्छ भन्ने नि हो सबैको।
जहिले पनि सत्यको जित हुन्छ नि, राम्रो मान्छेले जहिले साथ पाउँछ नि, होला आज कसैलाई दुःख दिँदैमा, कुनै तस्कर माफिया दुःख दिँदैमा कुलमान घिसिङ कहिले पछाडि हुँदैनन्, ऊ सधैँ अगाडि हो, उसको पछाडि अब हेर्नुहोस् न, अब देखिहाल्नु पाउनुहुन्छ। अहिले भोलिकै कार्यक्रमले भनेर देखाउँछ हाम्रो सर्लाहीको हरिउनर 11 नम्बर भएको नागरिक अभिनन्दन कार्यक्रम जुन चाहिँ उहाँको पहिलो कार्यक्रम हो, नागरिक अभिनन्दन कार्यक्रम, त्यही कार्यक्रमले जनतालाई प्रश्न पार्छ कुलमान who is Kulman Ghising र कुलमान घिसिङप्रति जनताको भावना कस्तो छ, जनताले कति चाहेका छन् भन्ने कुरा भोलिको कार्यक्रमले बताइदिइहाल्छ नि।
हामी भोलि प्रत्यक्ष हेर्नेछौँ।
हजुरले प्रत्यक्ष हेर्न पाउनुहुन्छ त्यो मासले कुलमान घिसिङलाई कसरी स्वागत गर्छ र कसरी सत्कार गर्छ भन्ने कुरा हजुरले प्रश्न देख्न पाउनुहुन्छ।
अलिकति राम्रा नेता चाहिँ को लाग्छ हजुरलाई, को विचारमा हाम्रो देशको?
यो देशमा राम्रो नेता भनेको को छ र? मैले त देख्दाखेरि जो स्वतन्त्र जितेका गएका छन्, बालेन, हर्क, गोपी हमाल, यस्ता यस्ता युवाहरू चाहिँ जो स्वतन्त्र छन्, कुनै कसैको दबावमा छैनन्, आफ्नो स्वतन्त्र भावले काम गर्न सकेका छन्, त्यही नेताहरू मात्रै यो देशका स्वच्छ नेताहरू छन्।
अर्को साम्पाङहरू यहाँ पनि चर्चामै हुनुहुन्छ, यता पनि तपाईँहरूले समर्थन गर्नु देख्नु,
हर्कसँग पनि चर्चामा हुनुहुन्छ, हर्कसँग चर्चामा हुनुहुन्छ, बालेन पनि चर्चामा हुनुहुन्छ, अहिले जति स्वतन्त्र छन् ती चर्चामा छन्।
के कारणले चर्चामा उहाँहरू चाहिँ
उहाँहरूलाई कसैको दबाब छैन, उहाँहरूले कसैलाई रक्सी मासुमा कसैलाई किनेर जितेर जानुभएको होइन। उहाँहरू स्वच्छ भावना लिएर जनताको मतलाई कदर गरेर, जनताले दिएको जनता जनार्दन हुन्, जनताले दिएको मतलाई कदर जितेर गएको, उहाँले कसैलाई रक्सी मासु खुवाउनु भएको छैन र कसैलाई कार्यकर्ता बनाउनु भएको पनि छैन, कार्यकर्ता बनाउनु भएको छैन, कसैलाई पाल्नुपर्ने छैन। उहाँहरूलाई उहाँहरू काम भने खालि समाजसेवा गर्नुपर्ने छ के, त्यो समाजसेवा गर्नलाई कसैले रोक्न सक्ने अवस्था छैन। त्यस कारणले उहाँहरू सफल हुनुहुन्छ, राम्रोसँग काम गर्नुहुन्छ, काम गर्दै हुनुहुन्छ मात्र के सोधे, उहाँ राम्रोसँग काम गर्नुहुन्छ, उहाँलाई अवरोध गर्ने को छ?
काम गर्दै हुनुहुन्छ? उहाँहरू काम गर्दै हुनुहुन्छ। उहाँ के के काम गर्नुभएको छ? जस्तो 3 वर्ष त भइसक्यो त उहाँहरूले त चुनाव जित्या,
उहाँहरूले हजुरले देख्नु भएको छैन आज काठमाडौँ हिजोको अवस्थाको जुन हिजोको अवस्था काठमाडौँ आजको काठमाडौँ हेर्नुहोस्, हिजोको धरान आज धरान हेर्नुहोस्।
के पाउनुभयो धरानको चाहिँ के परिवर्तन?
अहिले हजुरले अब हजुर के म हजुरलाई त्यहाँको म्याप ल्याएर देखाइदिउँ, यहाँ त्यहाँ नक्सा ल्याएर देखाइदिउँ यहाँ।
केही न केही त देख्नुभयो होला नि तपाईँले, त्यतिकै बोल्नु भएको छैन होला।
हजुर यत्रो अब हजुरले के मलाई टेस्टेड गर्नुभएको, त्यसको विज्ञ छैन गर्नुभएको कि उहाँलाई तपाईँहरूले त उतै तपाईँ कि कुनै पार्टीको कुनै पार्टीको पत्रकार हुनुहुन्छ कि नभए हजुर देखेको कुरा त देखेको कुरा बुझेको कुरा बुझाएको छ भन्नुहोस् न।
होइन, तपाईँले देखेको बुझेको चाहिँ के हो?
विकास त भएको देख्नु भएको छ नि तपाईँले, होइन?
तपाईँले चाहिँ के के देख्नु भएको छ?
मैले त्यो धरानको हेर्नुहोस्, यस्तो एउटा राज्यको अर्बौँ रुपियाँले काम गर्न सक्ने काम, जनता त्यो पानी पिउन नपाएर काकुल भएको जनतालाई आफूले ढुङ्गा पाए बोकेर त्यो हरेक जनताको घर घरमा पानी पुर्याएका छन् नि। यो नै उनको जसको जुन लक्ष्य लिएर उद्देश्य लिएर गएको त्यो उद्देश्यमा ऊ सफल हुनु भनेको नि त्यो कामलाई फर्स्ट सफलता हामीले त्यहाँ देखाउँछौँ।
तपाईँले भन्नुभएको कोकाको पानी जुन होइन 42 किलोमिटर टाढा 98 दिनमा झारियो, त्यसको कुरा गर्नुभयो होला।
त्यो मात्रै होइन, त्यहाँ अहिले चौतर्फी विकास छ, बाटोघाटो, शिक्षा, रोजगारीको लागि अब त्यहाँहरू साबुन फ्याक्ट्रीहरू खुलेका छन्, नयाँ नयाँ फ्याक्ट्री काम गर्न दिइरहेको छैनन्। अब भोलि ऊ हिरो हुन्छ, भोलि हाम्रो राज्य समाप्त हुन्छ भन्ने लागि त्यहाँका अन्य दलहरूले उसलाई चाहिँ पाखा लाउनु खोज्दा खोज्दै पनि त्यसमा पनि जुधेर अगाडि बढ्ने युवालाई हामी सफल भन्नु पर्दैन। त्यो विकास भएको तपाईँको हात बाँधेर युद्ध लड्न पठाएर जित्न सक्नुहुन्छ? तपाईँले युद्ध जित्न सक्नुहुन्छ?
जस्तै
अब हात बाँध्दा बाँध्दै पनि उसले त्यसलाई टुटाएर भए पनि गएर उसले आफ्नो काम सफल गरेको छ नि त।
भोलिका दिनमा यी राम्रा मान्छेहरू जुन हर्क बालेन अनि हाम्रो कुलमान सरहरू अनि के अरे महावीर पुन, सन्दुक रोहित, यस्ता मान्छेहरू पछि एक हुने सम्भावना देख्नुहुन्छ तपाईँ?
एउटा हजुरले जसरी अहिले महावीर पुनको कुरा ल्याउनु भयो, यो देशको विद्वान व्यक्तित्व जहाँ अरूको देशमा भएर अरूको देशमा भएर सम्मानित व्यक्ति हुन्थे, कत्रो मान प्राप्त गर्थे, उनले आफ्नो राम्रो नलाएर मिठो नखाएर जनताको सेवामा रात दिन खट्ने महावीर पुनलाई कस्तो दुःख दिएको छ अहिले राज्यले एकपट्टि हेरेको छ।
उहाँलाई सम्मानित नगरे पनि।
त्यस कारणले सुन्नु सर, सुन्नुहोस् मेरो कुरा सुन्नुहोस् हजुर। त्यस कारणले हजुरलाई मैले बताएँ, त्यस कारणले अब यी राम्रा व्यक्तिहरू एक ठाउँमा आएर राजनीतिक एउटा चाहिँ पार्टी खोलेर अब के गरेर कुन सिस्टमले उहाँहरू एक ठाउँमा आउन सक्छ, त्यो ठाउँमा आएर देश हाँक्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
यसै गरी एकजना सर हुनुहुन्छ। सर नमस्कार।
नमस्कार हजुर, मेरो नाम शेख इस्तियार हो, सर्लाही हरिवनबाट।
हजुरको परिचय पाउन हजुर।
के को लागि आज यहाँ एयरपोर्टमा आउनुभएको त्यो पनि अलिकति प्रश्न बताइदिनु।
यो हामी सर्लाही हरियोन वडा नम्बर 11 नजिकै खसी बजार स्थित सरस्वती प्यालेसमा हामीले चाहिँ नागरिक अभिनन्दन कार्यक्रम राखेका छौँ। त्यही कारणले उहाँलाई उज्यालोको प्रतीक नायक होइन, उहाँलाई हामी रिसिभ गर्न आएका छौँ यहाँ।
यहाँ एयरपोर्टमा स्वागत गर्न आउनुभएको छ।
हजुर, उहाँलाई स्वागत गर्नु।
कार्यक्रमहरू चाहिँ के के होला त अब भोलिको दिनमा?
अब भोलिको दिनमा हामीले त्यहाँ भव्य एउटा स्वागत कार्यक्रम राखेका छौँ। लगभग हाम्रो हजारौँ मान्छेहरूको उपस्थिति हुनेछ त्यहाँ हाम्रो त्यो कार्यक्रममा। हजुर, हाम्रो कार्यक्रमको मेन उद्देश्य हो कुलमानजी जस्तो व्यक्ति यदि हाम्रो पालिकामा र हाम्रो गाउँठाउँमा आइदिए, उहाँले केही शब्द बोलिदिए, उहाँ त एउटा इन्जिनियर पनि हुनुहुन्छ पेसागतको हिसाबले, उहाँको मोटिभेसनलको हिसाबले कुरा गर्दाखेरि हामी धेरै मान्छे के छ, हामीले त्यहाँ के कसो सोचेछौँ कन्सेप्ट, स्कुलकोदेखि लिएर कलेजकोदेखि लिएर विद्यार्थीलाई त्यहाँ लिएर आऊ, अनि त्यो त्यहाँको माहौललाई चाहिँ उहाँले बोलेको त्यो कुरा सुनेर केही नयाँ कुराहरू सिक्न पाऊँ भन्ने हाम्रो मेन उद्देश्य चाहिँ।
उद्देश्य के हो त्यो कार्यक्रम राख्नु? मेन उद्देश्य जे जति पनि यहाँ रहनु भएको छ, विदेश जाने गइहाल्नुभयो, यहाँका मान्छेहरूलाई चाहिँ कसरी होइन यहीँ बसेर आफ्नो जीवन यापन गर्ने, त्यही होला तपाईँहरूको उद्देश्य।
हजुर, हो, हाम्रो उद्देश्य त्यही छ। अब लगभग
भोलिका दिनमा उहाँहरूले जस्तै एउटा सङ्गठन बनाउने, पार्टी खोल्ने भन्ने जस्तो हल्ला पनि सुनिन्छ, के लाग्छ तपाईँहरू जस्तो युवाहरूको चाहिँ के छ सोच?
होइन, अहिलेसम्म त हामीलाई त्यो कुरा थाहा छैन। अहिले उहाँ एउटा फ्रेस मान्छे हुनुहुन्छ, देशको लागि केही गर्छु र केही गरेर उहाँले देखाएको हो, त्यो नाताले हामी उहाँको पछाडि लागेको छौँ। अब भोलिको दिनमा के होला त्यो त हामीलाई अब अहिले त्यो थाहा छैन।
भोलिका राजनीतिक भविष्य के छ त्यो थाहा छैन, तर तपाईँहरूको साथ र समर्थन चाहिँ कहाँसम्म कहिलेसम्म रहला?
होइन, राम्रो मान्छेलाई त हामीले जहिले पनि साथ र समर्थन दिन्छौँ। यदि उहाँले आफ्नो गति अलिक अर्कोतिर मोड्नुभयो, केही राम्रो गर्छु भनेर यदि उहाँ राम्रो एजेन्डा लिएर आउनुभयो भने हामी साथ दिन तयार हुन्छौँ।
सम्भव छ कुलमान घिसिङ जस्ता व्यक्ति चाहिँ राजनीतिकमा आउनु?
सम्भव। अब यसो हेर्नु न, यो देशमा अहिलेसम्म भ्रष्टाचारले चलाएको देश हो, बिचौलियाले चलाएको देश हो, होइन। अब यस्ता कुलमान जस्ता व्यक्तिहरू आयो भने त यहाँ कायापलट गर्न सकिन्छ नि त। जनता अहिले पनि वेटिङमा छ कि राम्रो मान्छे आइदियोस्, देशको लागि कोही आएर देशको राम्रो भलो गरिदियोस् भन्ने अहिले पनि चाहना छ।
फेरि यो चुनाव आउने बेला नुनको सोझो गर्नुपर्छ भन्छन् भोटरहरूले, त्यही पुरानै पार्टी एमाले काङ्ग्रेस माओवादीमै हान्ने हो भोट त होइन?
होइन, यस्तो छ, जनता अहिले धेरै सचेत भइसकेको छ, जनताले धेरै दुःख पाइसक्यो। जनताले यो कुराहरू सबै राम्रोसँग निहाल्नेछ। राम्रो मान्छेलाई देखेर होइन, पार्टी त मतलब हुँदैन जनतालाई, को व्यक्तिप्रति अब जाने होला जस्तो मलाई लागेको छ।
यतिखेर जे जति छन् राजनीतिक दलका पनि केही व्यक्तिहरू खराब भएर पार्टीको बदनाम भएको भन्नुहुन्छ
हो, होइन, कुनै पनि पार्टी, मेरो हिसाबले कुनै पनि पार्टी त गलत हुँदैन। पार्टीभित्र भएका व्यक्तिहरूको कारणले गर्दा पार्टी बदनाम भएको हुन्छ क्या।
केही व्यक्तिले चाहिँ। हुन्छ सर, धन्यवाद हजुरको पनि विचार राखिदिनु।
हस्, धन्यवाद सर।